के गर्नु, हेर्दा हेर्दै जापान छोडेर जाने दिन पनि आइपुग्यो र आज हो मेरो फेयरवेल पार्टी। मेरो चाहिँ कामबाट फेयरवेल पार्टी राख्नुभएको थियो। त्यही मौकामा यसो मेरो आउटफिट चेक पनि गरिदिएको। Hello everyone, it's me Ajay. Welcome back to my A Day in my life. So मेरो डेली लाइफमा यो पनि एउटा पार्ट अफ लाइफ भएको छ, जुन चाहिँ हो ट्रेन छुट्ने। जहिले ढोकामा पुग्छु, ठ्याक्क ढोका लगाएर जान्छ ट्रेन। र आज चाहिँ हो मेरो सानो फेयरवेल पार्टी, जुन चाहिँ हाम्रो कामबाट राख्नुभएको थियो। र म नेपाल जाने भइसकेपछि चाहिँ सबैजना सँगै बसेर खाउँ न लास्ट टाइम भनेर चाहिँ हामीले यो पार्टी राखेको थियौँ, जसमा चाहिँ हाम्रो कामको पार्टीहरू मात्र छौँ यहाँ। हाम्रो यस्तो रमाइलो चाहिँ बेला बेलामा भइरहन्छ, तिहारमा, दसैँमा, तिजमा। यसरी रमाइलो गर्दा चाहिँ नेपालमै बसेर फ्यामिलीसँग बसेर रमाइलो गरे जस्तो फिल हुने। यसरी बेला बेलामा हामीहरूले यो रमाइलो चाहिँ गरिरहन्छौँ, गर्नु पनि पर्छ। ठ्याक्क खाना खाने बेलामा चाहिँ हाम्रो नेपालको मेरो कामको बारेमा कुरा हुँदै थियो। अनि मैले चाहिँ मेरो काम चाहिँ यो थियो नेपालमा पहिला भन्दै भनेर भिडियो देखाइदिँदै थिएँ। टन्न खाइसकेपछि खाना त पचाउनु पऱ्यो, अनि म चाहिँ एक्लै उफ्रिन लागेँ। हाम्रो काममा यति रमाइलो हुन्छ नि, हामी नेपालीहरू 30-35 जना छौँ होला कि, सबैजना भेला भयो भने यति धेरै रमाइलो गर्छौँ नि, यति धेरै मेमोरी क्रिएट गर्छौँ। हामीहरू यति धेरै रमाइलो गऱ्यौँ। अनि रमाइलो गरिसकेपछि लास्टमा चाहिँ मलाई स्पिच दिन भन्थ्यो, अनि म चाहिँ स्पिच दिँदैछु यहाँ।
सबैलाई thank you so much, होइन, सबैजना आउनुभयो होइन, एकदमै एकदमै खुसी छु तपाईँहरूसँग काम गरेर। भोलिको दिन पनि
गाली गरे पनि होला।
गाली पनि गऱ्यो होला, त्यसको लागि एकदमै क्षमा छु, क्षमा प्रार्थी छु, होइन।
म बोलिसकेपछि सबैजनालाई पालै पालो उहाँहरूलाई पनि बोल्न लगाएँ, शुभकामना मन्तव्य दिनु मेरो लागि भनेर भन्न लगाएँ। र सबैजनाले पालै पालो मेरो लागि एउटा एउटा कुराहरू भन्नुभयो। सबैजनाले यति 2 वर्षसम्म सँगै काम गर्दाखेरि के के कुराहरू गऱ्यौँ त भनेर सबैजनाले पालै पालो भन्नुभयो। मेरो फ्युचरको लागि पनि उहाँहरूले शुभकामना मन्तव्य दिनुभयो सबैजनाले। सो यो भिडियो पछि चाहिँ मैले ओरिजिनल भिडियोहरू पनि हाल्छु, म बोलेको र सबैजना पालै पालो बोलेको भिडियोहरू हाल्नेछु। So stay tuned, thank you so much guys.